रेसुङ्गा धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले असाध्यै राम्रो, असाध्यै रमणीय ठाउँ हो। त्यसबाट हामीले केबल कारमा दक्षता हासिल गर्नुभएका, त्यसमा लगानी गर्नुभएका साथीहरूलाई यहाँ आएर यसको स्थलगत अवलोकन गर्न, यसको सम्भाव्यता अध्ययन गर्न र लगानी गर्न भनेर हामीले आग्रह गरेका छौँ। त्यो लगानी सार्वजनिक निजी साझेदारी हुनसक्छ। यहाँको रेसुङ्गा नगरपालिका, यहाँका व्यवसायी साथीहरू, यहाँका अन्य सहभागी हुन इच्छुक महानुभावहरूले पनि त्यसमा लगानी गर्न इच्छुक हुनुहुन्छ। त्यस भएर लगानीको मोडालिटीको बारेमा छलफल गरेर यसमा कुराकानी गरौँ भनेर हामीले आग्रह गरेका छौँ। अहिले हामीसँग चन्द्रागिरी केबलकार प्रणालीका अध्यक्ष चन्द्र ढकालजी पनि सँगै हुनुहुन्छ। हामीले उहाँलाई आग्रह गरेका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ। यसको सबै प्राविधिक र व्यावसायिक सम्भाव्यता अध्ययन गरिसकेपछि यसको लगानीको मोडालिटी बारेमा छलफल गर्नको निम्ति र त्यसमा अगाडि बढ्न उहाँ तयार नै हुनुहुन्छ। हामीले त्यसको अध्ययन अलिक विस्तृत रूपमा गर्नेछौँ। मलाई विश्वास छ रेसुङ्गा जस्तो रमणीय ठाउँमा केबल कार पुर्याउन सकिन्छ र व्यावसायिक हिसाबले पनि त्यो राम्रोसँग चल्छ। त्यही हिसाबले अहिले हामी त्यसको तयारीमा छौँ।
चन्द्र सर यहाँ हुनुहुन्छ।
चन्द्र ढकालज्यू, हामी गुल्मीलीहरूको यो लामो यो धेरै वर्षौँको सपना पुरा गराइदिन सक्नुहुन्छ?
उहाँले के भन्नुहुन्छ?
जस्तै यहाँ चाहिँ बागलुङको हुनुहुन्छ, गुल्मीलाई चाहिँ मेरो जिल्ला भन्नुहुन्छ यहाँले। एकचोटि वास्तवमा यो गुल्मीहरूलाई भनिदिनु न, जस्तो कतिको सम्भावना छ अथवा के छ यो केबुल कारको बारेमा?
यो केबल कार वास्तवमा यो चन्द्रागिरी केबल कार आइसकेपछि नेपालको धेरै भन्नाले सम्भाव्यता चाहिँ ठाउँहरूमा चाहिँ भन्नाले हामीहरूले चाहिँ भन्नाले हेरेको छौँ। अब यो वास्तवमा रेसुङ्गा पनि भन्नाले एउटा सम्भाव्य चाहिँ भन्नाले केबल कार चाहिँ राख्नलाई उपयुक्त ठाउँ भन्ने हिसाबले माननीय मन्त्रीज्यूले चाहिँ अब धेरै पहिलादेखि चाहिँ कुरा चाहिँ गर्नुभएको थियो र यहाँको चाहिँ मेयर साहब पनि भन्नाले हामीसँग भेटेर कुरा भएको थियो। त्यही क्रममा माननीय मन्त्रीज्यूको आजको यो चाहिँ भ्रमणमा मलाई पनि जाउँ भनेर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो र त्यही क्रममा आज हामी यहाँ आएको छौँ। मलाई लाग्छ भन्नाले यो आज अलिकति मौसमले चाहिँ त्यति चाहिँ साथ चाहिँ नदिएको हुनाले त्यति अब डिटेलमा चाहिँ हेर्न चाहिँ सकिन्छ सकिँदैन त्यो छुट्टै कुरा छ। तर डेफिनेटली माननीय मन्त्रीज्यूको र एउटा चाहिँ पर्यटकीय हिसाबले, धार्मिक हिसाबले र म चाहिँ वास्तवमा यो गुल्मीसँग सँगै जोडिएको जिल्लाको पनि हिसाबले र अब खास गरेर चाहिँ भन्दाखेरि हामी अब यहीँ गाउँबाटै गएको चाहिँ हिसाबले यस्तो किसिमको चाहिँ ठाउँको भन्नाले जुन एउटा पर्यटकीय हिसाबमा चाहिँ अगाडि बढाउनलाई भन्नाले अब हामीहरूले हेरिराखेको छौँ। मलाई लाग्छ यो सम्भाव्यता चाहिँ अध्ययन जुन एउटा हेरेर एउटा मोडालिटी चाहिँ तयार भएर अगाडि चाहिँ बढ्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
यसको करिब करिब लागत चाहिँ अनुमानित कतिसम्म?
होइन, यो लागत त अब यहाँ चाहिँ पहिलोपटक चाहिँ भन्नाले हामी वास्तवमा म त यहाँ पहिलोपटक चाहिँ आएको छु र यो वास्तवमा यो यसको चाहिँ जस्तो बेस स्टेसन, यसको टप स्टेसन, यसको चाहिँ लेन्थ चाहिँ कति हुन्छ त्यो सबै कुराहरू चाहिँ हेरेर अनि मात्र चाहिँ भन्नाले लागत आउन सक्ने चाहिँ हुनाले अहिले यत्तिकै यति नै भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यो चाहिँ भन्नाले डिटेल डिजाइन गरिसकेपछि अनि मात्र चाहिँ आउन सक्छ।
आशा गरौँ प्रारम्भिक सर्वेक्षणको लागि एउटा टोली चाहिँ छिट्टै आउनेछ।
त्यो डेफिनेटली आउँछ।
गुल्मीहरूले आश पनि गरेका छन्। माननीय मन्त्रीज्यूबाट धेरै आश छ गुल्मी जनतालाई र आज साथमा यहाँ चाहिँ लगानीकर्ताको हिसाबले पनि आउनुभएको छ, छिमेकी जिल्लाको पाहुना पनि हुनुहुन्छ।
हजुर हजुर हो।
यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ र हाम्रो एउटा आश चाहिँ मनोकामना चाहिँ पुरा होस् भन्ने हामी चाहन्छौँ।
हस्, धन्यवाद। हामी पनि त्यही नै भन्नाले इच्छा चाहिँ लिएर चाहिँ आएको छौँ र यहाँले भने जस्तै अब यहाँको एउटा जुन केबल कार चाहिँ राख्ने चाहिँ यो चाहिँ जुन साकार चाहिँ हुन्छ भन्ने हामी पनि विश्वास चाहिँ लिएको छौँ।
धन्यवाद।